आजको यस कार्यक्रमका अध्यक्ष रौतहट टाइम्सका प्रमुख सम्पादक गोविन्द चौलागाईज्यू, यस कार्यक्रममा उपस्थित भएका माननीय श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादव लगायत माननीय सदस्यज्यूहरू, अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वहरू, उपस्थित आदरणीय महानुभावहरू, आजको यो कार्यक्रम समयभन्दा पहिले सुरु भयो र स्वागत भाषण सकिएपछि बल्ल 4 बजेको समय अगाडि बढ्यो। यो राम्रो सुरुवात गर्नुभएकोमा म गोविन्दजीलाई विशेष धन्यवाद दिन चाहन्छु। जहिले पनि ढिलो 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 गर्ने जुन हाम्रो नेपाली संस्कार छ, प्रवृत्ति छ, यसलाई पल्टाउनु जरुरी छ, सुधार्नु जरुरी छ। र यो वास्तवमा भन्ने हो भने लामो समय लिएर आसन ग्रहण गर्नका लागि उद्घोषकले अनि त्यो पनि अगाडि नाम पछाडि पर्यो कि पछाडिको नाम अगाडि पर्यो कि भनेर चिट चिट पसिना बगाउनु पर्ने, अनि बोल्ने वक्ताहरूले पनि नाम लिँदाखेरि कसको नाम छुट्ला भनेर त्राहिमाम हुनुपर्ने, यो स्थिति बन्द गरिदिनुपर्छ। बरु कसलाई कहाँ राख्नुपर्ने हो, स्वयंसेवकहरूको व्यवस्था गर्ने, पहिले तोकिएका ठाउँहरूमा राख्ने, अनि स्टेजमा राख्ने एउटा, पहिलो दोस्रो तेस्रो लाइनमा राख्नुपर्ने अर्को, सम्मान गर्नुपर्नेहरूलाई राख्नुपर्ने त्यताको व्यवस्था पहिल्यै सोचेर राख्ने। हामीहरूको बानी के छ भन्दाखेरि गर्ने पहिले, सोच्ने पछि। जस्तो हामी मञ्चमा बोलाउँछौँ ठाउँै रहँदैन, अब त्यहाँ उभिने मान्छे यहाँ आउँ कि त्यहीँ बसौँ अलमलमा पर्ने। त्यसैले विचार गरेर चल्नु पर्यो। जहिले पनि एक्स्ट्रा सिटहरू राखिराख्नु पर्यो। दोस्रो कुरो भनेको चाहिँ सम्बोधन गर्दाखेरि पनि एकैचोटि जसले स्वागत भाषण गर्नुहुन्छ उहाँले भनिदिने, आज हाम्रो यस कार्यक्रममा फलाना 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 एउटै सासमा भन्दै हुन्छ। सबै यहाँ आदरणीय महानुभावहरू, अतिथिज्यूहरू के के भन्नुपर्छ सबै उपस्थित हुन्छ भनेपछि नामको पनि चर्चा पर्यो भयो, अतिथिहरू पनि दङ्गदास भए, आनन्द भए। त्यसो हुनाले यो छुट्याउने तरिका अपनाउनु पर्छ। र मैले धेरै मञ्चहरूमा यो भनेको छु, विभिन्न देशहरूमा जाँदाखेरि मैले पाएको छु। 1.5 घन्टामा मैले देखेँ अमेरिकाको क्यापिटल हिलमा भएको एउटा कार्यक्रममा त्यहाँ धेरै सिनेटरहरू, धेरै कङ्ग्रेसम्यानहरूले त्यहाँ आएर भाषण गरे। उद्घोषक रोकिएनन्। एक ठाउँबाट आउँथे एउटा सिनेटर, आउने बित्तिकै विषयमा सिधै प्रवेश गर्थे अनि म्याक्सिमम 5 मिनटमा आफ्नो भाषणहरू सक्थे। विषयमा सिधै जान्थे, विषय सकेपछि हिँड्न पाएको छैन, अर्को आएर ठ्याक्क बोल्न सुरु गर्थे। दक्षिण कोरियामा मैले देखेँ 45 सेकेन्डमा भाषण गर्न भने 45 सेकेन्डमा उनले सिधै विषय प्रवेश गरेर भाषण सके। 1 मिनटमा गर्नेहरू, 2 मिनटमा गर्नेहरू, 3 मिनटमा गर्नेहरू, म थिएँ प्रमुख अतिथि, कति मिनट गर्नुपर्ने होला भनेको थिएँ। मेरो कानमा उनीहरूले खुसुक्क भने विचार गर्नु पर्यो भनेर मैले भने म्याक्सिमम् 10 मिनट्स। बडो खुसी भए, मैले 8 मिनटमा भाषण सकेँ। यहाँ पनि धेरै लामो म बोल्न गइरहेको छैन, तर विषय बडो भारी छ। यस सन्दर्भमा म सबभन्दा पहिले रौतहट टाइम्स 21 वर्षको आफ्नो लामो यात्रा पार गरी 22औं वर्षमा प्रवेश गरेको यो सुखद उपलक्ष्यमा रौतहट टाइम्स, हाम्रो गोविन्द चौलागाईजी, रुद्र तामाङजी पनि यहाँ जोडिनु, मलाई त त्यति याद पनि रहेनछ। अनि यसका सिङ्गो परिवारलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु।
यसलाई रौतहट टाइम्सलाई आजको अवस्थासम्म पुर्याउने, ल्याइ पुर्याउन जसले सहयोग पुर्याउनु भएको छ, योगदान गर्नुभएको छ, शुभेच्छा राख्नु भएको छ, सद्भाव देखाउनु भएको छ, ती सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। रौतहट जिल्लामा जन्म भएको कारणले गर्दाखेरि रौतहटप्रति मेरो धेरै अपनत्व भाव पनि छ, क्लोजनेस। कता कता म दङ्ग दास हुन्छु जब रौतहटको नाम चम्किन्छ तब। र यस अर्थमा हाम्रो गोविन्द चौलागाईजीले नामै राख्नुभयो रौतहट टाइम्स। बडो राम्रो काम पनि गर्नुभएको छ। उहाँले राज्य, समाज र मानव जातिको निम्ति राम्रो योगदान पुर्याउने व्यक्तिहरूलाई उहाँले खोजी खोजिकन सम्मान गर्ने गर्नुभएको छ, राम्रो कामको प्रशंसा गर्ने गर्नुभएको छ, राम्रो काम गर्ने व्यक्तिहरूको खोजी गर्ने गर्नुभएको छ र उहाँहरूलाई सम्मानित र पुरस्कृत पनि गर्ने गर्नुभएको छ। र मान्छेलाई चाहिन्छ के? मान्छेलाई राम्रो काम गरेको चर्चा गरिदिए पुग्छ। मान्छेको चित्त कब दुख्छ भने राम्रो काम गर्ने व्यक्तिले जस पनि पाउँदैन, अपजस जति सबै राम्रो काम गर्ने मान्छेलाई पनि थोपर्ने स्थिति बन्छ। त्यस्तै कहिलेकाहीँ मलाई पनि बिजाउँछ, सबै एउटै ड्याङका मुला हुन् कि भन्ने ठान्दिने त्यो स्थिति, त्यस्तो मनस्थिति हाम्रो छ। तर त्यस्तो होइन वास्तविकता। यो समाजमा राम्राहरू पनि छन्, यस समाजमा नराम्राहरू पनि छन्, राम्रा कामहरू पनि भएका छन्, हामीले नचिताएको नसोचेको नराम्रा कामहरू पनि भएका छन्। नराम्रा भएनन् भनेर त्यसलाई ढाकछोप पनि गर्न जरुरी छैन, तर त्यसबाट निराश हुनुपर्ने पनि आवश्यकता छैन। त्यसलाई रोक्ने उपायको खोजी गर्नुपर्छ। तर राम्रा भएका कुरालाई प्रेरणाको रूपमा लिनुपर्दछ, प्रोत्साहित गर्नुपर्दछ, त्यस बाटोमा त्यस दिशामा अघि बढ्नका लागि हौसला प्रदान गर्नुपर्दछ। अरूले पनि राम्रो उदाहरण प्रस्तुत गर्न सकुन् भन्ने आशा र अपेक्षा गर्नुपर्दछ। र यो मानव जाति, मानव समाज त्यही हिसाबले अगाडि बढिरहेछ। यो आशावाद राखेर पोजिटिभिजम यसको मूल ट्रेन्ड रहेको छ। र अनेकौँ चुनौतीहरूको सामना गर्ने, विशाल सम्भावनाहरूलाई उपयोग गर्ने उत्साहका साथ त्यो अगाडि बढिरहेको छ। कठिनाइहरू छन्, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, ती सबैलाई पार गर्ने हो। त्यो पार गर्न सङ्कल्प चाहिन्छ र सङ्कल्पले मात्र पनि हुँदो रहेनछ, तरिका पनि चाहिन्छ। राम्रो तरिका अवलम्बन गर्न सकिएन भने अनि त्यसको निम्ति सबै पोजिटिभ फोर्सेसलाई समेट्न सकिएन भने, सबैलाई साथमा लान सकिएन भने एक्लै वीर मात्र भएर पनि पार लाग्दैन। किनभने छन् यो समाजमा राम्रा मानिसहरू, राम्रो सोच्नेहरू, राम्रो गर्नेहरू, ती देखिएका छन्, ती कति देखिँदैनन्, तिनीहरूलाई खोजी गर्नु पर्यो। इमान्दारहरू, देशभक्तहरू, मेहनतीहरू, उद्यमशील भएकाहरू, त्यस्ता व्यक्तिहरूको खोजी गरेर अगाडि बढाउनु पर्दछ। यस अर्थमा हाम्रो देशमा त झन् भन्ने हो भने हाम्रो देशमा हामीले नयाँ नयाँ कामहरू गरेका छौँ। खालि पश्चिमी जगतबाट सिक्नुपर्ने मात्र होइन, पश्चिमी जगतलाई बताउन सकिने कुराहरू हामीसँग छन्। आजदेखि मात्र होइन, उहिले उहिले पुरातन कालदेखि हाम्रा ऋषि मुनिहरूले, हाम्रा पुर्खाहरूले वेद, पुराण, उपनिषदको माध्यमबाट ज्ञान दिए, ज्ञानको ज्योति दिए। त्यति बेलादेखि संसारमा योग र ध्यानको सन्देश फैलाए।
गौतम बुद्ध जस्ता व्यक्तिहरू यही धरतीमा जन्मे र संसारमा आज उनीहरूले दिएको त्यो योगको कक्षा, योग दिवस संयुक्त राष्ट्रसङ्घले मनाउने गरेको छ। शान्तिको सन्देश, मानवहरू प्रेम र सद्भावका साथ मिलेर अगाडि बढ्ने। हाम्रो देशमा 126वटा जात जातिहरू बसोबास गर्दछन्, 123वटा भाषा भाषीहरू रहेका छन् र ती सबैको बीचको एकता र सद्भाव वास्तवमा प्रशंसनीय छ। ती देशहरू जहाँ जम्मा एउटा मात्रै जाति छ, केही दर्जन मात्रै जाति छ, जनसङ्ख्या ठुलो छ, त्यो सञ्चालन गर्न तुलनात्मक रूपमा सजिलो। र यो विविधताले भरिएको यो देश, यो विविधतालाई समेटेर साथमा लिएर जान गाह्रो। त्यसका बावजुद पनि हामी कहाँ के छ भने, हाम्रो विशेषता के हो भने विविधतामा एकता हाम्रो देशको विशेषता। यो विविधतालाई समेटेर लिएर जाने यो हामीले खुबी र क्षमता प्रदर्शित गर्न सक्नुपर्दछ। यस अर्थमा चुनौतीहरू छन्। हिजो हामीले ती चुनौतीहरूलाई खास गरिकन राज्य व्यवस्थालाई बदलिनका लागि हामीले सम्पूर्ण हाम्रो शक्ति खर्च गरेका थियौँ, अधिकारका लागि लडेका थियौँ अनि हामीले राजनीतिक क्रान्ति मूलतः पुरा गर्यौँ। अधिकारको लडाइँ मूलतः पुरा भएको छ। अब हाम्रो नयाँ यात्रा सुरु भएको छ। अब हामी समृद्धिको नयाँ यात्रामा, आर्थिक विकासको नयाँ यात्रामा, सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको नयाँ यात्रामा अगाडि बढिरहेका छौँ। अब हाम्रो परीक्षा हुन्छ, भइरहेको छ। परीक्षामा जसरी हामीले विगतमा उत्तीर्ण भयौँ, परीक्षामा श्रेष्ठता हासिल गर्यौँ, त्यसै गरी यो परीक्षामा पनि हामीले श्रेष्ठता कायम गर्न सक्नुपर्छ। हामीले जनतालाई सुखी बनाउने, देशलाई समृद्ध बनाउने नारा पनि दिएका छौँ। सुखी नेपाली समृद्ध नेपालको नारा दिएका छौँ। यो जुन सपना हामीले देखेका छौँ, यो सपनालाई विपनामा रूपान्तरण गर्नका लागि, यथार्थमा रूपान्तरण गर्नका लागि हामीले हाम्रो कामको प्राथमिकता तय गर्न सक्नुपर्छ, कामको तरिकामा सुधार गर्न सक्नुपर्छ, कार्यशैलीमा सुधार गर्न सक्नुपर्छ। त्यसो हुनाले मैले भन्ने गर्दछु, सपना नदेख्ने मान्छेको कुनै काम छैन र सपना मात्रै हेरेर बस्ने मान्छेको पनि कुनै काम छैन। सपना मात्रै दिनरात हेर्छ, काम भनेको भुटी भाङ केही पनि गर्दैन, त्यसको पनि काम छैन। त्यहाँदेखि सपनालाई ट्रान्सलेट इन्टु रियालिटी, त्यसको निम्ति एक्सन प्लान हुन सक्नुपर्छ। त्यो एक्सन प्लान निर्माण गर्दाखेरि हामीले बुद्धि पुर्याउनुपर्छ। त्यहाँ हाम्रो बुद्धि पुग्दैन। हामी अहिलेको कुरा मात्रै हेर्छौँ, भोलिको कुरा हेर्दैनौँ। एकजना टोली आएको थियो, एउटा टोली आएको थियो चिनबाट, र उनले मलाई भनेका थिए, हामी चिनमा कुनै पनि योजना बनाउँदाखेरि कम्तीमा पनि 50 वर्षसम्मको त्यसको असर, त्यसले पार्ने प्रभाव, त्यो सबै कुरालाई विश्लेषण गर्छौँ र सकेसम्म 100 वर्षसम्म कुरा सोध्छ। तर हामी कहाँ त्यस्तो छैन। हामी प्लान बनाउँछौँ, लागू गर्छौँ, बिचैमा रोक्छौँ, फेरि भत्काउँछौँ। भनेपछि के भन्छन् नि, के गरेपछि के देखियो भन्छन् नि, त्यस्तो खालको छ। यो जुन चलन हो, यो विगतदेखिको यो रोगबाट हामी मुक्त हुन सकेका छैनौँ। एकजना कोरियन विकासविदले मलाई भनेका थिए, we must have 8 lane mentality. हाम्रो दिमागमा single lane, no more lane, यो गोरेटो मेन्टालिटी छ। धेरै भयो भने घोडेटो मेन्टालिटी छ, धेरै भयो भने सिङ्गल लेन मेन्टालिटी छ, मल्टी लेन मेन्टालिटी छैन। र उनले भन्थे 8 लेन मेन्टालिटी। जब म साउदी अरेबियामा गएको थिएँ भने त्यहाँ त 8 लेनको त के कुरा छ, दोब्बर 16 लेनको पो बाटो बनिरहेको छ।
म म्यानमारको राजधानी जब नयाँ राजधानी हेर्न गएँ त ओहो 10 लेनको बाटो पो बनेको रहेछ। अनि त्यहाँ मलाई लागेको थियो 10 लेन पनि अति नै गरेछन्, किन फिलिपिन्सको मलाई मोडल मन परेको थियो। बाटो छोडिएको छ 10 लेनको, तर अहिले आउँछ 2 लेन, किनभने पैसा त कुनै पनि देशमा बचत धेरै हुँदैन। उसले 2 लेनको आवश्यकता आउँदो 5 वर्षसम्म यति गाडी हिँड्छ भन्ने कुराको अध्ययन गरेर बनायो, तर जग्गा पहिले नै एक्वायर गरेको छ। त्यसपछि अर्को 2 लेन थप्यो, गाडीको मात्र सङ्ख्या बढ्दै गयो, ट्राफिकहरू बढ्दै गएपछि रोडहरू पनि सँगसँगै बढ्दै गयो र त्यसपछि एउटा स्थितिपछि 10 लेन बन्छ। तर हामी सबै कुराको राम्रो अध्ययन गरेर चल्दैनौँ। कुनै पनि काम जस्तो कुनै प्रदेशको राजधानी तय गर्नु पर्यो, प्रदेशको संरचनाहरू निर्माण गर्नु पर्यो, कुनै काम गर्नु पर्यो, त्यो सबै चिजको अध्ययन गरेर चल्दैनौँ। र मैले ती विज्ञहरू, चीनका विज्ञलाई को बारेमा चर्चा पनि गरेँ। यो नगरपालिकाले कमसेकम योजना बनाउँदाखेरि जिल्लाको प्लानसँग समन्वय गर्न सक्नुपर्छ। जिल्ला र नगरपालिकाले आफ्नो योजना बनाउँदाखेरि प्रदेशको योजनासँग समन्वय गर्न सक्नुपर्दछ। नगर, जिल्ला र प्रदेशले योजना बनाउँदाखेरि केन्द्रको योजनासँग समन्वय गर्नुपर्छ। एउटाले गर्यो, अर्कोले फेरि बाधा खडा गरिदियो, समस्या खडा गर्यो, अनि खर्च गर्यो, फेरि त्यो भत्कायो, फेरि अर्कोतर्फ जान खोज्यो भने हुँदैन। पहिले नै सोच्नु पर्यो। अनि अर्को हाम्रो विभिन्न निकायको बिचमा समन्वय छैन। हामी योजना बनाउँछौँ भिजिट नेपाल 2020, 2 मिलियन टुरिस्टको हामी अपेक्षा गर्छौँ, तर त्यसको र अन्य निकायको बिचमा तालमेल छैन। यो सबै तालमेल नहुने कुराहरूले गर्दाखेरि हामीले सोचे पनि कल्पना गरे पनि कामहरू अपेक्षित गतिमा हुन सकेका छैन। कुनै एउटालाई दोष दिएर हामी उम्किन सक्दैनौँ। कहिले कुन निकायले समस्या खडा गरिदिन्छ, कहिले कुन निकायले समस्या खडा गरिदिन्छ, अनि त्यो निकायले के ठान्छ भने यो मेरो सरोकारको विषय नै होइन भन्छ, देशको विषयलाई आफ्नो विषय ठान्दैन। त्यसो हुनाले समग्र कुराहरूमा हाम्रो मानसिकतामा परिवर्तनको खाँचो छ। सिङ्गो देश विकासको अभियानको जिम्मेवारी हाम्रो हो भन्ने त्यो भावना जागृत गर्नुपर्ने आवश्यकता छ। र यसको निम्ति संसारका ती देशहरूका राम्रा अनुभवहरू हामीले सिक्नु जरुरी छ। अस्ति बङ्गलादेशको राजदूत आउँदाखेरि मैले सोधेँ, तपाईँको बङ्गलादेशमा हामीले सिक्ने लायक कतिवटा तपाईँले काम गर्न सक्नुभएको छ बताउनुहोस्, म बुझ्न चाहन्छु, सिक्न चाहन्छु। तपाईँहरूका ती दुईटा तिनवटा राम्रा छन् भने त्यसलाई हामी ग्रहण गरौँ। त्यसै गरी कुनै अर्को देशको के छ विशेषता, हामीसँग यति धेरै विज्ञहरू छन्, उनीहरूलाई जिम्मा दिन सकिन्छ। धेरै विषयको बारेमा कसरी अरू देशले तीव्र प्रगति गरे, त्यो कसरी सम्भव भयो? हामी के गर्छौँ भने एकैचोटि 200-300 परियोजनाहरू एकैचोटि छर्छौँ अनि कनिका छरे जस्तो पैसा बाँड्छौँ। त्यसले कुनै पनि काम समयमा सम्पादन हुँदैन। बरु 10वटा सकिन्छ भने 10 वर्ष 10वटा काम, 100वटा सकिन्छ भने 100वटा काम यो वर्षमा सम्पन्न गरौँ। त्यसपछि अर्को काममा हात हालौँ, त्यसलाई सम्पन्न गरौँ। यसरी गर्न सकियो भने छिटो हुन्छ। गर्दाखेरि हुँदो रहेछ। एक वर्षमा।